So hello everyone, good morning सबैजनालाई, लस्सो फ्याफुल्ला भन्दै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु, म पनि एकदम सन्चै छु भन्नुपर्दा। र अलिअलि मार्गी चाहिँ लागेको छ र अहिले चाहिँ हामी आएको छौँ माथि डाँडामा सोतर काट्नुको लागि। त्यस हँसिया यता छ होइन। र यसो भन्दै गाउँ बस्ती यसरी चलिरहेको छ मेरो चाहिँ जिन्दगी चाहिँ क्या, यसरी नै घाँसपात गरेर सोतर काटेर नै चलिरहेको छ। र यसो भन्दै आइपुगेको छौँ हामी।
दिलमुनि
दुई भाइ केही भन्नु?
जोजोको लागि चाहिँ जोजोलाई मिठाई ल्याएर भेट्नु आउनुहोस्, गिफ्टहरू ल्याएर भेट्नु आउनुहोस्।
त्यस्तो त नभनौँ होला, कति कति त के माग्न, अलिक के माग भिडियोमा के चाहिएको छ तिमीहरूलाई एकदम स्कुलको लागि के के जति माग्न अन्त?
म पनि त्यस्तै भन्छु। मलाई चाहिँ चाहिएको छ स्कुलको लागि एउटा ब्याग। मलाई चाहिएको छ स्कुलको लागि ब्याग।
ग्याल्छेनलाई बेगै मात्रै मै किनिदिन्छु केटाहरूलाई। ए तेरो कति वर्ष बेग म किनिदिन्छु।
8
म चाहिँ काट्नु जान्छु, यही काट्छु यो मोमोको सोतर होइन। यसो भन्दा केटाहरू बसे
चाहिँ अब सोतर काट्नु थाल्यो। अघि चाहिँ जोजोलाई काट्ने भन्दै थियो यही सोतर।
दुई भाइ पनि गफ गर्दै गफ। प्रणयले के के सोध्दैन ए ग्याल्छेनलाई
गेल्छेन केही भन् जोजोको लागि।
मेरो लागि होइन, तिमीहरू गफ गर्न अब। दुई भाइ होइन भन्दै
त गाइस तपाईँहरूले पनि यसरी काट्नुहुन्छ भने चाहिँ च्यानलमा लेखिदिनु होस् होला।
कमेन्ट चाहिँ एकदम जरुरी।
यो चाहिँ एकदम जरुरी हो गाइस।
उता ग्याल्छेन पनि देखाइदिनु न त,
यहाँ चाहिँ ग्याल्छेन बसिरहेछ,
मस्किँदैछ
मस्किँदैछ यो ग्याल्छेन। जोजो पनि काट्दैछ हो गाइस। जोजो चाहिँ झन्डै लडेन, डिलमुनि होइन गाइस, तर जोजो लड्दैन,
सक्दै त होइन कोही कोही बेला।
सधैँ चाहिँ होइन, कोही कोही बेला जोजोले यसरी काटिरहेको हुन्छ।
एउटा गीत गाउनु लगा ग्याल्छेनलाई।
ग्याल्छेन गीत गा, तेरो लागि, तेरै लागि हो गीत गा, मजाले गीत गा त लु।
गाइदिएन ग्याल्छेन गीत गा, गीत गा। क्या हुआ तेरा वादा
जोजो चाहिँ गीत गाउँदैछ हो गाइस।
कोही राजा
यस्तो छ यो जङ्गल चाहिँ भनेको
जिन्दगी का आखिरी दिन होगा, क्या हुआ तेरा वादा।
नभन हिँड्ने जोड्दैछ। जोजो चाहिँ एक्सनहरू पनि देखाइ देखाइ नाच्दैछ पनि होइन गाइस। यो चाहिँ तल तल गइसक्यो सोत्तर हेर्नु गाइस होइन।
यो गीत रच्दैछु झुटो बोले मानिसलाई केही दिन।
काट्दैछ फेरि उता उता गयो जोजो हो, लड्छ है जोजो त्यता चाहिँ। जोजो चाहिँ मै विदेश जाँदा गीत गाउँदैछ होइन गाइस। विदेश
यो दुइटा चाहिँ यहाँ धमाधम लडाइँ खेल्दै थियो होइन, मैले चाहिँ भिडियो बनाइदिइरहेको थिएँ कि उहाँ हेर्नु न ग्याल्छेनले पड्काएको मात्रै प्रणयलाई हो। र अब दुई भाइको हेर्नु हो, अब त्यसको पालि हो, म पड्काएँ मात्रै हेर्नुहोस् न। केटाहरूको लडाइँ हो, जस्ट चलेको मात्रै त्यो लडाइँ खेलेको त होइन, यिनीहरू चलिबस्छ नि त यसो गर्दै हो। र यसो भन्दै म भिडियो बनाउँदै थियो। हेर्नुहोस् है, हो केटाहरूको यस्तो हुन्छ है सानोमा। त्यो भाइ अहिले चाहिँ हेभी गरम छ चार्खोमा पनि होइन, आज घाम पनि दामी लागेको छ र गरम भएर एकछिन बसेको छु, बारी चाहिँ पुगेको छैन। र मसँग आएको छ भाइहरू पनि आएको छ, प्रणय र ग्याल्छेन र कुकुरहरू पनि आएको छ यहाँनिर। हाम्रो काली यहाँ पर छ तिखे हो, र अरू पनि छ यहाँ पर काले पनि छ। र यिनीहरू चाहिँ यहाँ धुप्पीमा के हेर्दैछ कुनि। र यसो भन्दै अब सोतर काटाइ हुँदैछ, अब चाहिँ यहाँ काट्नुपर्छ यो देख्दै गरेको यो झ्याल र यो काटेर चाहिँ घर जानुपर्ने हुन्छ। गएर चाहिँ यो सोतर चाहिँ गाईको लागि, कतिजना चाहिँ सोतर अब अदुवाको लागि काट्छ र म चाहिँ गाईको लागि अलिक गाईको थलो चाहिँ हिलो भएको छ। र साथीभाइ म अहिले साथीभाइ
जोजोले चाहिँ डोरी मात्रै लगाइस् कि तर मलाई कुट्दैछ।
नाम्लो लगा भनेको थिएँ कि यसलाई, यसले लगाइदिएन रहेछ। हेर्नु नि अब यो डोरी मात्रै छ, अब यो बान्नु मात्रै लागि क्या, नाम्लो लगा ल भनेको त गट्ठेले त लगाइदिएन रहेछ नि। उहाँ पर हेर्नु नि उफ्रेको मात्रै, त म घट्ट लगाइदिएँ अब डोरीमा लाने बेला भयो। साथीभाइ फाइनली चाहिँ अहिले बोटमा आइपुगिसकेको छु। इस हो यस्तो छ बर हो गाई यो चाहिँ भ्याउने छ। र यसो भन्दै अब 70 लगाइहाल्छ। आमा गरम त्यस्तै छ हौ, तर यसले चाहिँ गाउँ पऱ्यो भने चाहिँ मान्छेलाई चाहिँ फेरि 5 फुट माथि उखाल्छ नि, फेरि चाहिँ हान्छ हो। झिक्रा यस्तो त्यहाँबाट के गर्नु, गौशाला गर्नुपर्छ। बस्ने बसी गाई पालेन भने नि साथीभाइ अल्छी हुन्छ क्या गाउँको मान्छेहरूले, अल्छी अल्छी हुन्छ, एउटा ड्युटी हुन्छ नि त। घाम चाहिँ यस्तो लागेको छ है साथीभाइ, चारखोलमा चाहिँ बिरक लाग्दो छ। हाम्रो चाहिँ फुल चाहिँ यसरी राखेको छ आमाले हो। ए फुलहरू यस्तो छ, साह्रै फुलेको पनि छैन। यो अर्किड पनि सकिहाल्यो, ग्रिन कलरको थियो सकिहाल्यो। तर बस्नु चाहिँ यो फुल चाहिँ एकपल्ट फुलेपछि चाहिँ यो झन्डै फुलेको यो 3 महिनाहरू बस्दो रहेछ हौ अर्किड। अरू त झन् राम्रो राम्रो झन् हेभी बस्छ। मेरो अर्किड यहाँनिर छ है, एक दुईवटा चाहिँ राम्रो भेराइटीको छ, अरू त्यस्तो राम्रो छैन। र यसो भन्दा अहिले देखाउने छु तपाईँहरूलाई। त्यो दुई भाइ चाहिँ यहाँनिर चलिरहेको छ भित्र। र साथीभाइ अहिले चाहिँ खाजा खाएर फेरि घाँसमा हिँडिसकेको छु, तर घाँस चाहिँ यहाँनिर अम्लिसो काटाइ हुन्छ। र अब बेलुकाको सतुवा पनि काटेर लगाइसक्यो अघि नै है। र साथीभाइ अहिले चाहिँ म घाँस भएको पनि आइपुगेको छु यी अम्लिसो बारीमा, र अम्लिसो काटाइ हुन्छ। र यसो भन्दै म चाहिँ घरमा एक्लै थिएँ र आपा र आमा चाहिँ उता जानुभएको थियो तुलसीपाडा, जेजेको ससुरा खस्नु भएको थियो र उता गेवा थियो र उता जानुभएको थियो। र के कस्तो लाग्यो आजको भिडियो होइन, यत्रो लङ टाइममा आएर भए पनि, र म ल्याउँदै गर्नेछु फेरि यस्तै यस्तै भिडियो। ओके बाई बाई सबैजनालाई, टेक केयर।